नमस्कार है गामले, नमस्कार। म गामलेको भन्दा पृथक कुरा तपाईहरुलाई सुनाउँछु। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 ढिकुर पोखरीको नौडाँडा बजार, त्यहाँ सडकको छेउमा एउटा पक्की टोयलेट बनाइएको थियो र त्यसलाई बन्द गरेर राखेको निकै लामो समय भएको कुरा पनि मैले सुनेको थिएँ र त्यसकै छेउमा फोहोर मैला फालेर र सडकलाई पनि दुर्गन्धित बनायो। यसरी फोहोर नफालिदिनुहोस्, यसलाई सफा गर्नुहोस्, यो टोयलेटलाई प्रयोगमा ल्याउनुहोस् भनेर मैले एउटा भिडियो बनाएको थिएँ। हप्ता 10 दिनपछि अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 ले औपचारिक रूपमा एउटा सूचना जारी गर्यो भनेर एउटा इल हेर्नुहोस्, हेरी यो सूचना जारी गर्यो र यो सूचना जारी गरिसकेपछि अनि त्यहाँ अन्तर्क्रियाहरू भयो होला, गाउँलेहरू सबै जम्मा भयो, एउटा समाधानको उपाय निकाले होलान् र त्यसपछि फेरि 1-2 दिन अगाडि म त्यहाँ के भएछ भनेर हेर्न जाँदाखेरि अहिले हेर्नुहोस् त, ल हेर्नुहोस् हेरी यो टोयलेट र यसको छेउमा ल हेर्नुहोस् यो फोहोर थियो, यो फोहोर भएको ठाउँमा अहिले हेर्नुहोस् त कति सफा भएछ। सानातिना कुरा सामाजिक सञ्जालमा बोलेर के हुन्छ भनेर भन्छन् नि मान्छेहरूले, के हुँदो रहेछ ल हेर्नुहोस्, यस्तो हुँदो रहेछ नि त। हो त्यसो भएर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 का स्थानीयवासीहरू र त्यहाँका जनप्रतिनिधिहरू र विभिन्न सङ्घ सङ्गठन, आमा समूह, युवा क्लब, तपाईँहरू सबैको सक्रियतामा जुन यो काम सकारात्मक काम भयो त्यसका प्रति म यहाँहरूप्रति धेरै आभारी छु। ढिकुर पोखरीका स्थानीयवासीहरूबाट अन्य ठाउँका मान्छेहरूले पनि सिक्ने हो कि म त तपाईँहरूलाई यति कुरा सुनाउन आएको हुँ गामले। हस्त नमस्ते।